दिदीबहिनीहरूलाई हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ। त्यसकारण सबैजनाले आफ्नो आफ्नो यथास्थानमा उभिएर राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। म फेरि पनि एकैछिन उठेर मौन धारणका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विद्यालयको स्थापना कालदेखि हालसम्म विभिन्न समाजसेवी, बुद्धिजीवी महानुभावहरूले योगदान गर्नुभएको छ।
उहाँहरू कतिपय यो भौतिक संसारमा हुनुहुन्न। यस विद्यालयलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो आफ्नो तर्फबाट स्थापना कालदेखि कसैले सल्लाह सुझाव दिएर, कसैले आफै विदेशमा रहेर, कसैले जग्गा दान गरेर, कसैले यस विद्यालयमा शिक्षक रूपमा रहेर उहाँहरू यस विद्यालयलाई योगदान गरी स्वर्गीय हुनुभएको छ। उहाँ स्वर्गीय आत्माहरूप्रति हामीले आज यो विद्यालयले 50औं वर्ष पार गरेको अवसरमा एक मिनट हामी मौन धारण गर्न लागिरहेका छौँ र सम्झिनै पर्ने यहाँ स्थापना कालमा देखि यहाँ सहयोग गर्नुहुने स्वर्गीय मन्त्री गुरुङ, स्वर्गीय जितबहादुर गुरुङ कोधेबुढा, कप्तान बर्खु गुरुङ स्वर्गीय हुनुहुन्छ उहाँ पनि, जमदार नरु गुरुङ, स्वर्गीय हर्कबहादुर गुरुङ झाँक्री बुढा, धनसुर गुरुङ जिमाल, जङ्गीलाल गुरुङ देउने बुढा, स्वर्गीय मनप्रसाद गुरुङ, स्वर्गीय मणिलाल गुरुङ। मैले यहाँ धेरै नाम छ, मैले धेरै नाम भनिनँ। उहाँहरू सबैको चिर आत्माको शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गर्न गइरहेका छौँ। कृपया साथ दिनुहोला। टाइम सुरु। धन्यवाद।
यस्तो गरेर पनि देख्दैन के, यसले यहाँ राखेको हुन्छ। यो मार्जिन देख्दैन के त।
लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 6 सिमी गाउँ स्थित यस श्री अमरज्योति आबीको स्वर्ण महोत्सव मावि बनाउने महान उत्सव भन्ने मूलधाराका सहित हामी स्वर्ण महोत्सव उद्घाटन समारोहमा छौँ र हामी अब कार्यक्रमलाई उद्घाटन गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथि, प्रमुख आकर्षक यसै दोर्दी गाउँपालिकाका गाउँपालिका अध्यक्ष श्री युवराज अधिकारीज्यूलाई म यो पछाडि ब्यानर रहेको छ, पर्दा खोलेर ब्यानर पढेर उद्घाटनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाएर उद्घाटनमा भाग लिन म हार्दिक अनुरोध गर्दछु। बाजागाजा टोली सहित है। माइक उद्घाटन भइरहेको छ, सबैले ताली बजाएर उद्घाटनमा सरिक भइदिन लागि म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद संस्था झाँक्री समूहलाई एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यस विद्यालयको तर्फबाट हामी झाँक्री गुरुबाहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद छ यहाँहरूलाई। लामा गुरुको नाच प्रस्तुत भइरहेको छ। यसपछि बालुन नृत्यको पालो रहेको छ। म सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहिदिन लागि हार्दिक अनुरोध गर्दछु। लमजुङ जिल्ला दोर्ती गाउँपालिका वडा नम्बर 6 स्थित श्री अमरज्योति आबीको 50औं वर्ष पार गरेको अवसरमा आज हामी स्वर्ण महोत्सव अर्थात् स्वर्ण जयन्ती मनाइरहेका छौँ। आज उद्घाटन समारोह चलिरहेको छ। अहिले लामा गुरुबाट लामा नृत्य प्रस्तुत भइरहेको छ र हामीसँग विभिन्न झाँकीहरू रहेको छ। हामी क्रमैसँग समयले भ्याएसम्म यहाँसम्म देखाउने नै छौँ। कृपया धैर्य साथ बसिनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आर्थिकतर्फ यस स्वर्ण महोत्सवलाई अवसर पारेर हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरूले, हाम्रा यस विद्यालयका शुभचिन्तकहरूले आर्थिक सहयोग पनि गरिरहनु भएको छ। आर्थिक सहयोग आउने क्रम जारी नै रहेको छ। हामीले यस विद्यालयलाई आर्थिक सहयोग गर्नुहुने म आयोजक शिक्षक मित्रहरूलाई बालुन टोलीलाई फुलमाला लाएर स्वागत गरिदिन लागि, सम्मान व्यक्त गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षक मित्रहरू, अनि मन्त्र दिँदै गर्छ अनि उसलाई चाहिँ पठाइहाल्नु है। त्यो टोली यहाँ आएर यहाँ गीत तयार गर्नु।
युवराज अधिकारीज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले यो कार्यक्रम अवधिभर साथ दिनुहोला भन्ने पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नन्द सरलाई। आजको यो अमर ज्योति आविको स्वर्ण महोत्सव समारोहका आदरणीय अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोरे गुरुङज्यू, मञ्चमा आसीन विशेष अतिथि क्याप्टेन केपेन्द्र गुरुङज्यू, पूर्व पालिकाका उपाध्यक्ष एवं नेकपा एमालेका गाउँ कमिटीका अध्यक्ष आदरणीय दिलबहादुर घलेज्यू, आदरणीय वार्ड अध्यक्षज्यू, हङकङ लमजुङ हङकङ सेवा समाजका आदरणीय पूर्व अध्यक्ष सत्य घलेज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, छिमेकी विद्यालयका हेड सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, कलाकार भाइ बहिनीहरू, यस विद्यालयका प्रहरी लगायत सम्पूर्ण शिक्षक सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित हुने सम्पूर्ण दोर्दी गाउँपालिका वार्ड नम्बर 6 सिमी लगायतका विभिन्न गाउँबाट उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी र साउन्ड सिस्टमका भाइहरू, धेरै वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। नाचगानका कुराहरू पनि धेरै आइसकेका छन्, हेरिसकेका छौँ। म धेरै कुराहरू राख्न चाहन्न, समय पनि घर्किसकेको छ, अलिकति चिसो चिसो पनि बढिरहेको छ र मैले थोरै कुराहरू यहाँहरूको सामुन्ने राख्न चाहन्छु। विद्यालयको अहिले यो एउटा लगनै जस्तो जुरेको छ। यो सिजन चाहिँ वार्षिक उत्सवहरू हुने, स्वर्ण महोत्सवहरू हुने कार्यक्रमहरू बढिरहेको छ। हामी विभिन्न विद्यालयहरूका स्वर्ण महोत्सवहरू सक्दै, वार्षिक महोत्सवहरू सक्दै यहाँ उपस्थित भइरहेका छौँ र विभिन्न समस्याहरू छन्। ती समस्याहरू समाधान गर्नको निम्ति पालिकाले आफ्नो योजनाहरू बनाइरहेको छ र शिक्षा ऐन नबनिरहेको कारणले गर्दा हामीले काम गर्न अलिकति असहज भइरहेको छ। अहिले शिक्षा ऐन संसदमा दर्ज भएको छ र छिट्टै पारित होस् भन्ने हामीले कामना गरिरहेका छौँ र छिट्टै पारित हुने अवस्थामा पुगेको पनि हामीले पाएका छौँ। र यो विद्यालयको स्थापना गर्नको निम्ति जो जो लाग्नुभयो 50 वर्ष पहिलादेखि, जुन अहिले हाम्रो सामान्यमा कतिपय बाबाहरू आमाहरू हुनुहुन्न।
गुरुङ, सविता गुरुङ, सृजना गुरुङ, रोशनी गुरुङ, सुनिता गुरुङ, सोनी गुरुङलाई म मञ्चमा नृत्यको लागि हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो आइदिनु होला। गीतको बोल मोहनी रहेछ तिम्रो नजरैमा, स्वीकार्नु होला। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला कलाकार बहिनीहरूलाई। यसभन्दा अगाडिको नृत्यमा हामीलाई सहयोग गर्नुहुने आमाहरूलाई विद्यालयको तर्फबाट हामी मोरी मोरी धन्यवाद टक्राउन चाहन्छौँ र यस्तै यस्तै सहयोगको अपेक्षा हामीले अथवा विद्यालयले गरिरहेको छ। सबैजनाले सहयोग गर्नुभयो भने सायद यो विद्यालय सुध्रिन, यो विद्यालय अगाडि बढ्न सहयोग हुन्छ भन्ने हामीले आशा लिएका छौँ। स्वीकार्नु होला यो नृत्य। धन्यवाद।
धेरै धेरै धन्यवाद नृत्यमा भाग लिनुहुने कलाकार विद्यार्थी बहिनीहरूलाई। एकदमै मिठो राम्रो नृत्य प्रस्तुत गरेर चाहिँ बिदा भइसक्नु भएको छ।
अमर ज्योति आधारभूत विद्यालयले 49औं वसन्त पार गरी 50 वर्षमा टेकिएको शुभ अवसरमा स्वर्ण जयन्ती मनाइरहेको अवस्थामा सम्पूर्ण दोर्दी छ यो सिमीवासी बाआमा दिदीबहिनीहरू, सम्पूर्ण यस छिमेकीका ताँजे छुम्सरा जहाँ जहाँबाट यहाँ आउनुभयो, किर्तिपुर जहाँ जहाँबाट आउनुभएको छ आमा बुवाहरू, र यो स्वर्ण जयन्तीलाई स्वर्ण महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको लागि विद्यालयले लिएको लक्ष्य पुरा गराउनको लागि टाढा टाढाबाट देश विदेशबाट र टाढा टाढाबाट सहयोग गर्नुहुने चन्दादाता, विद्यालयलाई दान गर्नुहुने भूमिदाता सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र यो आजको यो आयोजक कमिटी जुन आयोजकले जुन मलाई बोल्न यहाँ समय दिनुभएको छ, म दोर्दीको एउटा पार्टीको नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टीको प्रतिनिधि पनि भएको, अध्यक्ष पनि भएको नाताले हाम्रो पार्टीको तर्फबाट सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो ठाउँ शिक्षाको विकास हुन एकदमै गाह्रो भएको ठाउँमा, शिक्षाले पछाडि परिरहेको ठाउँमा, यो ठाउँमा विद्यालय स्थापना गर्नको लागि हिजो हाम्रा अग्रजहरूले जो हाम्रो सामु कोही हुनुहुन्न होला, कोही हाम्रो सामु हुनुहुन्छ, उहाँले यहाँसम्म विद्यालयलाई यहाँसम्म ल्याउनको लागि ठुलो योगदान गर्नुभएको छ। उहाँले योगदान नगरेको भए सायद हामी पढ्न पाउँथेन होला, पढ्न नपाएको भए सायद हाम्रो आँखा खुल्थेन होला। यदि हाम्रो आँखा नखुलेको भए सायद यो स्कुललाई यो ठाउँमा हामीले विद्यालयलाई यो 50औं वर्षसम्म चाहिँ लैजान चाहिँ यहाँसम्म ल्याउन हामीले सक्थेन होला। त्यसले गर्दा यो विद्यालयबाट धेरैजना भाइ बहिनीहरूले यो विद्यालयमा पढेर एसएलसी पास गरेको छ, आइएबिए पास गरिसकेको छ। यो विद्यालय पास गरेर विद्यालय पढेर कतिपय विद्यालय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सरकारी सेवामा नाम निकालेर सरकारी सेवामा चाहिँ अहिले नाम निकाल्न सफल भएको छ। कतिपय यो विद्यालयमा पढेर गएको भाइ बहिनीहरू ठुलो ठुलो पोस्टमा डाक्टर भएको होला, कतिपय विद्यार्थीहरू चाहिँ इन्जिनियर क्षेत्रमा होला। त्यसले गर्दा विद्यालयको योगदान।
गाउँकी छोरी भाग्यमानी मोरी, गाउँकी छोरी भाग्यमानी मोरी, लाली मलाई चाहिँदैन जोबन त्यसै पाइँदैन, लाली मलाई चाहिँदैन जोबन त्यसै पाइँदैन, लाली मलाई चाहिँदैन जोबन त्यसै पाइँदैन, लाली मलाई चाहिँदैन जोबन त्यसै पाइँदैन। म त गाउँकी छोरी भाग्यमानी मोरी, म
धन्यवाद कलाकार बहिनी उत्कर्षी विकलाई। अब भने म शुभकामना मन्तव्यलाई जोडिरहेको छु। सम्पूर्ण छिमेकी विद्यालयहरूको तर्फबाट भगवान आविका प्रह वर्तमान घले सरलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ। आजको यस श्री अमरज्योति आधारभूत विद्यालयको 49औं वर्ष वसन्त पार गरी 50औं वर्षमा प्रवेश गरेको जुन सुखद उपलक्ष्यमा सञ्चालन हुँदै गरेको कार्यक्रम सञ्चालक बालकल्याण माविका शिक्षक आदरणीय शिक्षक नन्द सर र यसै विद्यालयको 50औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा सञ्चालन भएको स्वर्ण महोत्सव समारोह उद्घाटन समारोहको सम्माननीय सभाध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथि प्रमुख आकर्षक दोर्ती गाउँपालिकाका अध्यक्ष आदरणीय युवराज अधिकारीज्यू र मञ्चमा आसीन विशेष अतिथिहरू र सम्पूर्ण अतिथिहरू र विभिन्न गाउँबाट पाल्नुहुने आमा समूहका अध्यक्षज्यूहरू, युवा क्लबका अध्यक्षज्यूहरू र दोर्ती गाउँपालिकाभित्र सञ्चालित विभिन्न विद्यालयबाट पाल्नुहुने प्र तथा प्रप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यस सिमीभाषीका आमा बाबा र सम्पूर्ण युवा साथीहरू र सर्वप्रथम त यहाँहरूको जुन स्वर्ण महोत्सव जुन 50औं वर्षमा पुगेको जुन अवसरमा स्वर्ण महोत्सव मनाउँदै हुनुहुन्छ र जुन यो कार्यक्रमलाई म सर्वप्रथम त सफलताको शुभकामना दिन चाहन्छु र जुन यहाँहरूले जुन लक्ष्य जुन उद्देश्यका साथ यहाँले आज स्वर्ण महोत्सव सभ्य र भव्यको रूपमा मनाउँदै हुनुहुन्छ र भोलिको दिनमा जुन यहाँहरूले लिएका यहाँहरूले चाहिँ सङ्कल्प गरेका उद्देश्यहरू जुन यहाँहरूको चाहिँ मूल उद्देश्य भनेको यस विद्यालयलाई आधारभूत तहलाई अझ योभन्दा माथिल्लो तहसम्म पुर्याउनका निमित्त जुन मावि तहसम्म सञ्चालन गराउने भन्ने जुन उद्देश्यका साथ यहाँहरू लागि परिरहनु भएको छ र भगवान रूपी जुन दानवीर बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले जुन यो विद्यालयलाई माया गरेर अझ यो विद्यालयलाई आधारभूत तहबाट माविसम्म सञ्चालन गराउनुपर्छ भन्ने जुन चाहिँ उद्देश्यले उहाँहरूले पनि धेरैभन्दा धेरै आर्थिक सहयोग गर्नुभएको छ र म व्यक्तिगतको तर्फबाट पनि यहाँहरू जुन सहयोग गर्नुहुने चन्दादाताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा हामी यो ढोडिनी जुन दोर्ती गाउँपालिकाको जुन वडा नम्बर 6 भित्र एउटा पनि अहिलेसम्म मावि सञ्चालन गराउन सकिरहेका छैनौँ हामीले र एउटा मावि सञ्चालन गराउने भन्ने हिसाबले पनि हामीले यो माघ महिनाको 12 गतेदेखि 14 गतेसम्म हाम्रो स्वर्ण महोत्सव, हाम्रो भगवान आविको पनि स्वर्ण महोत्सव हाम्रो पनि यो 50औं वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव हामीले सम्पन्न गरिसकेका छौँ र हाम्रो पनि नारा त्यो नै हो, मावि चलाउने भनेर एउटा उद्देश्यले हामी एउटा चाहिँ उद्देश्य लिएका छौँ।
रिदम गुरुङ, लक्ष्मी गुरुङ, सोनी गुरुङ, विजय गुरुङ, आयुष गुरुङ, सरिता गुरुङ, विकास विका र सन्जु गुरुङ, ए सन्जु तामाङ, सरी है, सन्जु तामाङलाई म नृत्यको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले जोरदार तालीका साथ नृत्यलाई स्वीकार्नु होला। धन्यवाद।
हेर्नुहोस् त, कसले कुरो बुझेन।
OSR Digital, entertaining the nation.
ताली ताली।
दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ।
ढाका टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई, ढाका टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई, रोजो रोजो लाग्छ, हौ रोजो रोजो लाग्छ।
मन मिले मन साटौला, चोखो माया गाँसौला, मन मिले मन साटौला, चोखो माया गाँसौला, ज्यानै दिए डाँडै काटौला, हौ ज्यानै दिए डाँडै काटौला। सिमखेतलाई सिमकै पानी, टारी खेतलाई कुलो, सिमखेतलाई सिमकै पानी, टारी खेतलाई कुलो, यो संसारमा सबैभन्दा माया रहेछ ठुलो, हौ यो संसारमा सबैभन्दा माया रहेछ ठुलो।
कलकल बग्ने मूलको पानी अन्जुलीले पिउला, कलकल बग्ने मूलको पानी अन्जुलीले पिउला, साँचो माया दिन्छौ भने ज्यानै सुम्पिदेऊला, साँचो माया दिन्छौ भने ज्यानै सुम्पिदेऊला।
दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ। बर्फी साक्षी राखी आजै कसम खान्छु, बर्फी साक्षी राखी आजै कसम खान्छु, राजी खुसी भयो भने यही मङ्सिरमा लान्छु, हौ राजी खुसी भयो भने यही मङ्सिरमा लान्छु।
कहिले वारी कहिले पारी व्यर्थै किन धाउनु, कहिले वारी कहिले पारी व्यर्थै किन धाउनु, यो मनले रोज्यो तिमीलाई घरमै माग्न आउनु, यो मनले रोज्यो तिमीलाई घरमै माग्न आउनु।
दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ।
ढाका टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई, रोजो रोजो लाग्छ, हौ रोजो रोजो लाग्छ।
मन मिले मन साटौला, चोखो माया गाँसौला, मन मिले मन साटौला, चोखो माया गाँसौला, ज्यानै दिए डाँडै काटौला, हौ ज्यानै दिए डाँडै काटौला।
धन्यवाद कलाकार भाइ बहिनीहरूलाई।
स्वर्ण महोत्सव उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन साथै सबै सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। आज यस अमरज्योति आधारभूत विद्यालयको 49औं वर्ष पार गरेर 50औं वर्षमा प्रवेश गर्दै गर्दा यस अमरज्योति आधारभूत विद्यालयले स्वर्ण महोत्सवको सञ्चालन भइरहँदा हरेक वर्ष चाहिँ यस वर्ष विशेष 50औं वर्षको स्वर्ण महोत्सव तथा यस विद्यालयको 50 वर्षको जन्म जयन्तीको हामीले यस कार्यक्रम साथ सम्पूर्ण अतिथिगण साथ हामीहरूमा यस विद्यालयको 50औं जन्मोत्सवमा पाल्नुहुने हाम्रो यस सिमी गाउँका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यस स्वर्ण महोत्सवको पावन अवसरमा यस विद्यालयको शुभ जन्मोत्सवमा हामीले तपाईँहरूले सम्पूर्णले निमन्त्रण गरेर हामी यस सिमी गाउँको यस दोर्ती गाउँपालिका वार्ड नम्बर 6 स्थित सिमी गाउँको रमणीय तथा यस वार्ड नम्बर 6 को विशेष मुटु यस सिमी गाउँमा हामी तपाईँहरू सामु यस विद्यालयको अब आधारभूत विद्यालयलाई स्तर उन्नति गरी हामीले माध्यमिक विद्यालय सञ्चालन गर्न तपाईँहरूले गरेको यो योजना र तपाईँहरूले गरेको यो विशेष प्रपोजल हामीले हेरिसकेका छौँ।
धन्यवाद नृत्य गर्नुहुने कलाकार टिमलाई। हामी यस्तै यस्तै नृत्यहरू यो विद्यालयको आजको स्वर्ण महोत्सवको पहिलो दिन हामीसँग अझै यस्तै यस्तै नृत्यहरू धेरै नै बाँकी छन्। कृपया धैर्य गरी अन्तिमसम्म साथ दिनुहोला।
पहिलो कुरा नपढेको मान्छे पर्यो, हाम्रो पालामा स्कुलै थिएन, यस्तो स्कुल कहाँ खोज्न जाने। दोस्रो कुरा लाउरेको छोरो पर्यो, लाउरे भयो, बोल्न आउँदैन, भाषाहरू कति मिल्दैन होला, पहिले नै क्षमा चाहन्छु है। आजको यस स्वर्ण महोत्सवको अध्यक्ष गर्नुभएका हाम्रा एकदमै गाउँ प्रेमी अध्यक्षज्यू, आजको प्रमुख अतिथि यसै गाउँपालिकाका, मैले त के भन्न लाग्यो भने उहाँसँग दोस्रो पटक भेट भयो, डाइनामिक नेता भन्न लाग्यो मैले त, तर त्यो हुने र नहुने उहाँको हातमा छ। आदरणीय अध्यक्षज्यू र उपस्थित विशेष अतिथिज्यू, जनप्रतिनिधिज्यूहरू, मञ्चमा उपस्थित सबै अतिथिज्यूहरू र दाजुभाइ दिदीबहिनीहरू, अघि हेड सरले सुनाउँदाखेरिमा यो स्कुलको बनावट भन्दाखेरिमा मलाई त मजा पनि लाग्यो। मेरै भाइले बनायो रहेछ, पाउन त फेरि वेलफेयरबाट ल्याएको, तर बनाउन त बालकृष्णले बनायो रहेछ। पानी खान झरेको त्यो घरमा गोर्खा वेलफेयर भन्ने लेखेको रहेछ होइन हजुर, पानीमा पनि म पनि त्यही गोर्खा मध्येमा पर्यो, तर बेलायतमा नबस्ने मूर्ख गोर्खा पर्यो, नेपालमा बस्ने। अघि सुरुमा मलाई युकेबाट आएको भन्नुभयो त, युके त म हामीले के भन्थ्यौँ भने गोराहरूलाई बाँदर भन्थ्यो क्या, बाँदरको ठाउँमा नि के बस्ने भनेर बसिएन, तर त्यसैको नोकर गरेर आएको फेरि, त्यो त सत्य हो। जे भए पनि आज यो स्वर्ण महोत्सवमा सिमिङ गाउँको यो अमर माध्यमिकको अध्यक्षता गरिरहनुभएका बाउ छोराले, बाउ छोरै भन्नु पर्यो, एउटा समितिको अध्यक्ष एउटा हेड सर, उहाँहरूले कहाँको कहाँको घनपोखराको मुडे गुरुङलाई देखेर बोलाउनु भयो। हृदयदेखि एकदमै खुसी लाग्यो। भएन भनेर यो माघ पुसको जाडोमा पनि यस्तो बासनै बासना आउने यो सयपत्रीको फुलमाला पाउँदा अर्को मलाई सबैभन्दा गौरव लागेको, भर्खरको छुट्टी आउँदाखेरिमा लाउरे हुँदाखेरिमा उतापट्टिको गाउँतिर बजारमा जता गए नि ठेलो जित्यो मैले, खेलकुद भनेपछि म मरिहाल्थेँ, जतासुकै ठेलो जितेर पगरी लगाइदिन्थ्यो। अहिले त स्कुलले फेरि त्यत्रो पगरीको सम्मान पनि गर्नुभयो, यसको लागि झन् हृदयदेखि नै आभारी गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहीँ जम्मा गरे,
आइस नजिकै जाने
यहीँ जम्मा गरे,
बसिन म पछि।
मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो, मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो, मेरो चङ्गा झैँ भयो तन, मेरो चङ्गा झैँ भयो तन, आज जुरेली चरी झैँ उड्यो मेरो मन, आज जुरेली चरी झैँ उड्यो मेरो मन, आज जुरेली चरी झैँ उड्यो मेरो मन, मलाई नाचो नाचो लाग्यो, मलाई हाँसो हाँसो लाग्यो। कहिले हिमाल पारी
हेलो, धेरै धेरै धन्यवाद नृत्यको लागि। एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। रेशम गुरुङ, जमुना गुरुङ र सुषमा गुरुङले।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुमे कम्मरै भाँचन। हो नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुमे कम्मरै भाँचन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। दोहोरी माया साटौन, जुग जाने माया गाँसौन, दोहोरी माया साटौन, जुग जाने माया गाँसौन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन, सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन।
गीत गाउनको लागि काशी गुरुङलाई म यहाँ निम्ताउन चाहन्छु। जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरौँ। उपस्थित महानुभावहरू र नृत्यको लागि तपाईँहरू अगाडि आउन सक्नुहुन्छ।
उहाँको गीतमा म पनि नाति जमर्को गर्दैछु।
हेलो हेलो, धन्यवाद हाम्रो उद्घोषक दाईलाई। आजको यस श्री अमरज्योति माध्यमिक आधारभूत विद्यालयको यो स्वर्ण महोत्सवमा मलाई पनि सम्झेर यहाँसम्म बोलाइदिएकोमा विशेष पहिलो प्रथम चाहिँ मेरो रेशम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्कुलको व्यवस्थापन समितिलाई र यो स्कुलको प्रलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ समयलाई टाइम दिँदै चाहिँ म चाहिँ धेरै नबोलिकन पहिला चाहिँ म गीतै सुरु गर्न चाहन्छु। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, शिक्षकवर्गहरू, हाम्रो यो सिमी गाउँका बाबा आमा सबैजना अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू र हाम्रो अहिले भर्खरै पाल्नुभएको हाम्रो केशबहादुर दाईलाई र हाम्रो पुया बहिनीलाई पनि यहीँबाट नमस्कार टक्राउन चाहन्छु। मलाई खासै राम्रो गीत गाउन त आउँदैन, तैपनि म कोसिस गर्छु है त। धन्यवाद। धन्यवाद। मैले यो गीत चाहिँ विशेष गरी चाहिँ बच्चाहरूलाई फोकस गरेर बच्चाहरूको लागि चाहिँ मैले यो गीत गाउन चाहेँ है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। खोइ नानी बाबुहरू गाउन नगाउने हो? मैले यो गीत चाहिँ विशेषै हाम्रो भाइ बहिनीलाई समर्पित गर्न चाहेँ। शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गी सुनौमा सुख पातैमा। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गी सुनौमा सुख पातैमा। सङ्लो मनमा फुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
गाउँको चाहिँ पानी त्यस्तो हो कि यहाँको नानी बाबुहरूले चाहिँ एकदमै राम्रो नाच्दो रहेछ। सर्वप्रथम चाहिँ जसले सिकाउनु भएको यो म्यामहरू कसले सिकाउनु भयो, म उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो नाच के, म हृदयदेखि म यहाँ स्टेजदेखि यहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो नाच है। संसार काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जुल। धन्यवाद। यहाँको बहिनीहरू चाहिँ नाच्न चाहिँ एकदमै नाच्दो रहेछ। मैले गाएको चाहिँ कुनै पनि देखेन है। एक दुईजनाले गीत पनि गाए कति राम्रो हुन्थ्यो है नानीहरू है। ल है आमाहरू अगाडि आएर नाच्नु पर्यो है। आउनु आउनु म्याडमहरू अगाडि आएर नाच्नु न। हो पाथेको हिरो देखो बारे सामारा चुरुडा थुबारी। ओहो हाम्रो श्यामा नाच्नु भएछ है, नाच्छु भन्नुभएको थियो। धन्यवाद श्यामा। नाच्नु नाच्नु श्यामा किन जानुभएको? बजी नै आयो, कति राम्रो नाच्नु छ है झन् बिचरा। चुछ्याबै माया चुछ्याबै पिरती जसरी थेरिदो, चुछ्याबै माया चुछ्याबै पिरती जसरी थेरिदो, न्याइरो तेरी लैरी भई माया जसरी मैरिदो, हो पाथेको हिरो देखो बारी आशा मारा चुरुडा थुबारी, हो पाथेको हिरो देखो बारी आशा मारा चुरुडा थुबारी। रोदिदियोला सरस्वती टिबा प्रेमला मन्दिर, रोदिदियोला सरस्वती टिबा रिमैला मन्दिर, चुजुनी बारी आतुरे योला मायाला जन्जिरा, हो पाथेको हिरो देखो बारी आशा मारा चुरुडा थुबारी, हो पाथेको हिरो देखो बारी आशा मारा चुरुडा थुबारी। धन्यवाद। यस विद्यालयको अब जति पनि हाम्रो टिचरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, नाचेर सपोर्ट गरिदिनु भएको छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई।
माया चुरो बिलैरीबा थोपा थेखो हिरो कुमारी आशा मारा चुरुडा थुबारी थोपा थेखो हिरो कुमारी आशा मारा चुरुडा थुबारी चुरुडा थुबारी हो चुरुडा थुबारी। टाइम छ दाइ।
कुन
कुन गीत हो जना त कुन त कपिराइट लाग्छ, कुन गीत हो?
मलाई थाहा छैन। बिहान पनि।